Day 12 of 30 days of wisdom series. आजको विजडम जेन फिलोसोफीबाट, the art of attention. Zen मास्टरहरू भन्छन्, your mind is everywhere except here. यही कारणले गर्दाखेरि तपाईँ डिस्ट्रेस्ड र एङ्सियस फिल गर्नुहुन्छ, किनकि तपाईँको माइन्डले प्रेजेन्टलाई समात्न सकेको छैन। न why this happens? तपाईँको माइन्ड एकदम छिटो चलिरहेछ, भर्खरै पास्टमा भएको गल्ती सम्झिरहेछ अनि भर्खरै फ्युचरको चिन्ता पनि लिइरहेछ, अनि यो सँगसँगै अब आउने पलमा के होला भन्ने डर पनि छ। जेन फिलोसोफी भन्छ, if you miss your present moment, you miss your entire life. को रियल इक्जाम्पल यसरी लिन सकिन्छ। तपाईँले कहिले नोटिस गर्नुभएको छ, तपाईँको घरमा टिभी चलिरहेको हुन्छ ओर ल्यापटपमा केही फिल्म चलिरहेको होला, काहीँ गाना बजिरहेको होला, तर एट the same time तपाईँ आफ्नो फोनमा स्क्रोलिङ पनि गरिरहनु भएको हुन्छ। तपाईँ कतै गइरहनु भएको हुन्छ, तर तपाईँको दिमागमा सधैँ बिल्स, मेसेजेस, डेडलाइन्स यो कुरा चलिरहेको हुन्छ। तपाईँ त चलिरहनु भएको छ, तर तपाईँको दिमाग चाहिँ तपाईँसँग छँदै छैन। जेन फिलोसोफीले यसलाई एकदम सिम्पल भाषामा सम्झाउँछ। When you walk, just walk. When you eat, just eat. One moment, one action. No rushing, no multitasking. तपाईँले कन्ट्रोल गर्ने त एक मात्र चिज हो, नाउ, अहिलेको पल। बाँकी सबै भनेको त इमेजिनेसन, फियर, प्रोजेक्सन हो। Attention is the freedom. माइन्डलाई प्रेजेन्ट मोमेन्टमा यहीँ राख्न सक्नुभयो भने एङ्जाइटी घट्छ, क्ल्यारिटी बढेर आउँछ। तपाईँको मन हरेक पल अनेक डिरेक्सन भागिरहेछ, त्यसलाई समातेर यो प्रेजेन्टमा राख्न सक्नुभयो भने जीवन धेरै साधारण र शान्तिपूर्ण हुन्छ। Be here, not elsewhere. This moment is life.